तयारीका लागि बेंगलुरुस्थित राष्ट्रिय क्रिकेट एकेडेमी एनसीएमा रहेका सुविधाहरूको सदुपयोग गर्ने। राइनोजले क्यानाडा जानुअघि एनसीएमा 2 साता प्रशिक्षण गर्नेछ। नेपाली क्रिकेट टोलीले क्यानाडामा हुने क्रिकेट विश्वकप लिग 2 को असाइनमेन्टको तयारीका लागि बेंगलुरुस्थित राष्ट्रिय क्रिकेट एकेडेमी एनसीएमा रहेका सुविधाहरूको सदुपयोग गर्ने। राइनोजले क्यानाडा जानुअघि एनसीएमा 2 साता प्रशिक्षण गर्नेछ। नेपालको लागि सम्भावित स्क्वाडको नमुना यस प्रकार रहेको छ। क्याप्टन रोहित पौडेल, ओपनर जोडी कुशल भुर्तेल, आसिफ शेख, अनिल शाहदेव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, कमल एरी, रिजन ढकाल, सन्दीप लामिछाने, ललित राजवंशी, सूर्य तामाङ, बासिर अहमद, आकाश चन्द, सगर ढकाल, सन्दीप जोरा आदि रहेका छन्। राइनोजहरू आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 तयारी श्रृङ्खलाको लागि तयारी गर्न भारत जाँदैछन्। बेंगलोरको राष्ट्रिय क्रिकेट एकेडेमीमा 2 सातासम्मको प्रशिक्षणले हाम्रा खेलाडीहरूको सिप रणनीतिलाई तिखार्ने। उहाँहरू सबैलाई शुभकामना दियौं। नेपाल क्रिकेट संघले सोमबार आफ्नो आधिकारिक एक्स पेजमा लेखेको। नेपालले अर्को महिना क्यानाडा र ओमान विरुद्ध हुने आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजका लागि आफ्नो प्रारम्भिक टोलीको घोषणा गरेको।